नमस्कार, म मुङ्गा धन राई। मेरो घर दिक्केल रूपाकोट मजगढी नगरपालिका 10 पाथेका खोटाङ पर्छ। म अहिले त्यहाँको चाहिँ अब वडा अध्यक्षको रूपमा, समाजसेवाको रूपमा काम गर्छु, वडा अध्यक्ष हो। र यो समृद्धिपथ एग्रो कम्पनीको चाहिँ अब हामी संस्थापक अब लगानीकर्ताहरू पनि छौँ र यसको चाहिँ अध्यक्ष हाम्रो अग्नि प्रसाद राई हुनुहुन्छ। र यो जति पनि हामीसँग स्थानीय स्तरमा भएको पाएको हाम्रो स्रोतहरू जडीबुटीहरूको विषयमा चाहिँ अब हाम्रो समृद्धिपथ एग्रो कम्पनीका अध्यक्षज्यू अग्नि प्रसाद राईज्यूले नै बताउनुहुनेछ। हस्,
नमस्ते, म अग्निप्रसाद राई, घर चाहिँ दिक्तेल रूपाकोट मजोगढी नगरपालिका वार्ड नम्बर 10 पाथेका पर्छ। हामी चाहिँ समृद्धि पथ एग्रो कम्पनी प्रणालीको म चाहिँ सञ्चालक समितिको अध्यक्ष। यो समृद्धि पथ एग्रो कम्पनीले चाहिँ जडीबुटी स्थानीय स्तरमा रहेको जडीबुटीहरूको खोज अनुसन्धान र संरक्षण, यसको विधि प्रयोगहरूको बारेमा खोज गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ। अब सकेको जानेकोसम्म हामीसँग भएको केही जडीबुटीको परिचयहरू यो हामीलाई थाहा भएकोसम्म। यो चाहिँ हाम्रोमा प्रशस्तै मात्रामा स्थानीय स्तरमा पाइने भक्याम्लो, अरू अरू नाम पनि छ, स्थानीय अरू नाम पनि छ। यो चाहिँ हाम्रोमा प्रशस्तै पाइन्छ। यो बेला पाक्ने बेला भएको छ, टिप्ने बेला पनि भएको छ। यो चाहिँ नपाक्दा हरियो हुन्छ, यो पाकेपछि रातो हुन्छ। यो चाहिँ अमिलो हुन्छ, पुरै अमिलो हुन्छ, मिठो हुन्छ। यसको चाहिँ स्थानीय स्तरमा चाहिँ गाउँलेहरूले चाहिँ अचार बनाएर खाने चलन छ र यसको जडीबुटी औषधीय गुण पनि छ। यस चाहिँ पेट दुखेको निको हुन्छ भन्ने भनाइ छ र अरू पनि यसको औषधीय गुण थुप्रै छ। यो तेजपत्ताको पात हो। यो चाहिँ हामी यसबाट यो कम्पनीले अलिक बढी मात्रामा, यो चाहिँ सुकेको पात हो। हामी यो कम्पनीले मेसिन दिएछौँ, यसको तेजपत्ताको तेल निकाल्छौँ। तेजपत्ताको औषधीय गुण थुप्रै छ। तेजपत्ताको तेल चाहिँ बाहिर विदेशतिर बिक्री हुन्छ, खुब माग पनि छ। तर हामीसँग चाहिँ तेजपत्ता अलिक प्रशस्त मात्रामा छैन। खेती गर्ने जमर्कोमा छौँ, घर बिरुवा ल्याएर किसानहरूलाई रोप्न लागेको छौँ। कतिले जगाए, कतिले बचाए, कतिले चाहिँ बचाउन नसकेको अवस्था छ। अर्को यो चाहिँ बुढा ओखती, यो गाउँमा जङ्गलमा प्रशस्त मात्रामा पाइन्छ बुढा ओखती। यो चाहिँ जिउ दुखेको, यो चाहिँ शक्तिवर्धक पनि हो। छोरा मान्छेको लागि चाहिँ यो शक्तिवर्धक पनि मानिन्छ यो औषधिको रूपमा। र यो चाहिँ यसको माग बाहिर विदेशतिर चाहिँ माग छ, तर यो वैध व्यापार बिक्री चाहिँ छैन, अवैध रूपमा गइरहेको छ भन्ने सुनिन्छ। तर हामीसँग यसको मात्रा चाहिँ जङ्गलमा प्राकृतिक रूपमा प्रशस्त छ, खेती चाहिँ गरिएको छैन। र यो बोकेटिमुर, यो बोकेटिमुर चाहिँ हाम्रो स्थानीय बोकेटिमुर, यो आयातित बोकेटिमुर होइन, स्थानीय बोकेटिमुर। यो पररा हो, जिब्रोमा पररा चाहिँ हुन्छ त्यो बोकेटिमुर जस्तै, तर यो यसको चाहिँ खासै तेल पनि आउँछ, औषधीय गुण पनि छ। तर यसको चाहिँ खासै लहराबाट यसको बोट चाहिँ बोकेटिमुरको लहराबाट हुन्छ। यो खासै त्यसको बजार चाहिँ खास छैन। अहिले अर्को बोकेटिमुर ल्याएर यस्तै खालको बोकेटिमुर त बजारमा बिक्री हुने बोकेटिमुर चाहिँ यो कम्पनीले धेरैचोटि कार्यक्रम गरिसकेको छ। बिरुवा ल्याएर रोप्ने, वितरण गर्ने, निःशुल्क रूपमा किसानहरूलाई वितरण गर्ने काम गरेका छौँ। आउँदो समय केही समयदेखि यो वर्षदेखि अलिअलि पाक्न फल्न फुल्न सुरु गरेको छ बोके टिमुर हाम्रोमा। आउँदो वर्षदेखि चाहिँ हामी अलिक बढी मात्रामा उत्पादन गर्न सक्छौँ। बोके टिमुरको थुप्रै गुणहरू छ। अचारमा, मोमोको अचारमा अनि नसडिएको यसको तेल निस्किन्छ। यसको तेल बोके टिमुर धेरै मात्रामा फल्यो भने यसको तेल हाम्रो कम्पनीले पनि उत्पादन गर्न सक्ने मिसिन छ हामीसँग। र यो अर्को छ, यो चाहिँ सुगन्धवाल। सुगन्धवाल यो खोल्नु बित्तिकै गन्ध आइसक्यो। यो चाहिँ हाम्रो भेगमा क्षेत्रमा खोटाङको कन्टेस्टमा चाहिँ थुप्रै ठाउँ छ, थुप्रै छ। यो अवैध रूपमा चोरी व्यापार भइरहेको छ, वैधानिक रूपमा छैन। यो चाहिँ व्यक्तिको जग्गाको काल्लामा प्रशस्त मात्रामा छ, जङ्गलमा हुँदैन। यसको तेल निस्किन्छ। यो पनि थुप्रै बहुउपयोगी तेल बन्छ। यसले चाहिँ सम्मिश्रण अर्को तेलसँग अर्को तेल मिसिएन भने यो सुगन्धवालको तेलले चाहिँ त्यसलाई मिश्रण बनाइदिन्छ, मिस्न सक्ने क्षमता छ। यसको पनि औषधीय गुण र मिश्रण गर्न सक्ने क्षमता भएको तेल उत्पादन गर्न सकिन्छ। यो थुप्रै चिजहरू छ। यो चाहिँ ओखर भइगयो, यो त हाम्रोमा पाइने हाडे ओखर, स्थानीय हाडे ओखर। यो चाहिँ कडा हुन्छ, कडा हुन्छ। यसको प्रशस्त मात्रामा छ हामीसँग खोटाङको पाथेकाको भूगोलमा हौचुर खारपातिर पनि छ यसको बोट चाहिँ। र यो चाहिँ कडा हुन्छ। खासै दन्ते ओखर जस्तो व्यापारिक रूपमा यो प्रशस्तमा प्रचलित छैन। यसको रुख चाहिँ, रुखको कलर, रुखको बोक्रा त्यत्तिकै महत्त्वपूर्ण छ रङको रूपमा। अब नेपाल सरकारबाट चाहिँ यसलाई बिक्री वितरण गर्न यसको बोक्रा रुख काठमा वनले नदिने भएकोले गर्दा यो चाहिँ हामीसँग भएको चिज त्यत्तिकै सडेर गइरहेको छ अवस्था हो यो। यसको औषधि गुण त दन्ते ओखरको सबै दन्ते ओखर सबैले बजारमा मार्केटमा खाने चलन छ। यसको पनि त्यत्तिकै स्वाद हुन्छ, तर यसको मासु भित्र गुदी चाहिँ अलिक कम हुन्छ। यो इन्द्रेणी भन्छ, यसो अर्को हाम्रो साम्पाङ भाषामा चाहिँ कबम्सी भन्छ, इन्द्रेणी हो, इन्द्रेणीको दाना। यो बहुउपयोगी औषधिमा पर्छ। देखि लिएर सामान्य स्वास्थ्यवर्धक मेकअप गर्ने के भन्छ त्यो प्रसाधन, स्वास्थ्य प्रसाधनदेखि लिएर अनुहारमा आउने ऊहरूदेखि लिएर यो थुप्रै कुराहरू हुन्छ। यसको औषधीय गुण छ। औषधि चाहिँ यसको थुप्रै बहुउपयोगी भन्ने छ। त्यसको प्रयोग चाहिँ गाउँघरमा अहिलेसम्म प्रशोधन गरेर बनाइएको चाहिँ छैन। पाउनको रूपमा चाहिँ प्रशस्त पाइन्छ प्राकृतिक रूपमा। ल, यो हामीसँग थुप्रै छन् यस्तो कि हामीसँग प्राकृतिक रूपमा हामी गाउँ ठाउँ टोलमा खोटाङमा भएको, खोटाङमा पाइने जडीबुटीहरू थुप्रै छन्, थुप्रै प्रजातिका छन् हामीसँग। तर हामीले यस्तै यस्तै गरेर थुप्रै जडीबुटीहरू स्थानीय स्तरमा पाइने जडीबुटीहरूको यो नमुना चाहिँ राखिरहेका छौँ। अरू पनि थुप्रै छन्, थुप्रै खोजमा छौँ। यसलाई प्रयोग गर्ने विधिहरूको पनि खोजी गरिरहेका छौँ। कसैलाई यस्तो चिजहरू त्यो को अब वैधानिक रूपमा विधिवत रूपमा प्रक्रिया पुऱ्याएर सम्पर्क गर्नुभयो आउनुभयो भने हामी सङ्कलन गरिदिन वैधानिक तौरले सङ्कलन गरेर उपलब्ध गराइदिन सक्छौँ भन्दै हस्, धन्यवाद, नमस्कार।